आज यो प्रदर्शन नेकपा एमालेका 24वटा जनसङ्गठनका तर्फबाट गरिएको माइती घरमा शान्तिपूर्ण रूपमा यो प्रदर्शनको आयोजना गरिएको थियो। तर यो प्रदर्शन माइती घरमा मात्रै सीमित रहेन। प्रदर्शन बानेश्वर खास गरी विद्युत बजारको पुलसम्म पुगेर यो सम्पन्न भएको छ। आन्दोलनका क्रममा चाहिँ दुईजना घाइते भएको हामीले जानकारी पनि पाएका छौँ। समग्रतामा यो आन्दोलन शान्तिपूर्ण भयो र खास गरेर सरकार अहिले जसरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले प्रतिशोधपूर्ण ढङ्गले जसरी पक्राउ गरेको छ, यसका विरुद्धमा चाहिँ नेकपा एमालेका सबै सङ्गठनहरू सडकमा आएका छन्। यो निरन्तर रूपमा रहनेछ। मेरो प्राप्त जानकारीमा चाहिँ एकजना साथीको चाहिँ टाउकोमा समस्या भएको भन्ने चाहिँ टाउको फुटेको भन्ने खबर आएको छ। त्यसै गरी एकजना रमिला नेपाल भन्ने ओखलढुङ्गाको युवा सङ्घको नेत्री हुनुहुन्छ, केन्द्रीय सचिवालयको सदस्य हुनुहुन्छ सायद उहाँलाई चाहिँ एउटा गाडीले कुल्चिएको भन्ने हामीले खबर पाएका छौँ। विस्तृत जानकारी चाहिँ पाउनु भएको छ।
आजको सकिएको हो।
आजको अब सकिएको हो। भोलि अब देशैभरिको जिल्ला प्रशासन कार्यालयहरूमा ज्ञापन पत्र दिने कार्यक्रम छ। यो आन्दोलन निरन्तरता हुन्छ। जबसम्म केपी ओलीको रिहाई हुँदैन तबसम्म चाहिँ यो आन्दोलन चाहिँ कन्टिन्यू रहन्छ।